सबभन्दा पहिला तपाईहरूले कुनै पनि ब्राउजरबाट इमिस पोर्टल खोल्नुहोला अनि खोलिसकेपछि यहाँ तपाईहरूले इमिस लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाई आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईहरूले सबभन्दा पहिला यहाँ ECD को तपाईहरूले विवरण हेर्नुहोला। ECD को विवरण ठिक छ भने ठिक छ, ठिक छैन भने तपाईले एडिट गर्नुपर्ने हुन्छ, तपाईले मिलाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ टिचर काउन्ट हेर्नुहोला। तपाईको विद्यालयमा रहेको टिचरसँग यो मेल खाएको छ भने ठिक छ, ठिक छैन भने तपाईले टिचरलाई एड गर्नुपर्ने हुन्छ वा एडिट गर्नुपर्ने हुन्छ। अब यति तपाईको यदि देखाए पनि तपाईको पालिकाको र शिक्षा मानव स्रोत विकास केन्द्रको चाहिँ इमिस पोर्टलमा नदेखाएको हुन सक्छ र धेरै जसो विद्यालयहरूको यहाँ देखाइराखेको छ, तर पालिका र शिक्षा मानव स्रोत विकास केन्द्रको इमिस पोर्टलमा नदेखाइराखेको अवस्था रहेको छ। त्यसैले कसरी देखाउँछ त, कहाँ चेक गर्ने? सबभन्दा पहिला तपाईहरूले यहाँ जानुहोला, स्कुल रिपोर्ट कार्डमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि म सहमत छुमा क्लिक गर्नुहोला। क्लिक गरेर तपाईहरूले जानुहोला यो विद्यालय दरबन्दी विवरणमा जानुहोला। यहाँ हेर्नुहोला तपाईहरूको विद्यालयमा भएको जुन दरबन्दीहरू छ त्यो दरबन्दीहरू यहाँ मिलाउनुहोला, मिलेको छ कि छैन, दरबन्दी अनुसार यहाँ छ कि छैन, संख्या छ कि छैन, त्यो तपाईहरूले मिलाउनुहोला। अनि मिलाइसकेपछि यदि छैन भने तपाईहरूले यहाँ के गर्नुहोला, लेख्नुहोला, राख्नुहोला। अनि राखिसकेपछि तपाईहरूले लास्टमा गएर के गर्नुहोला, यो सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यहाँ आउनुहोला, अब ECD इन्फर्मेसनमा आउनुहोला। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँ के हुन्छ, तपाईको यो ECD जुन टिचर छ त्यो चाहिँ तपाईहरूले यहाँ लेख्नुहोला, मिलाउनुहोला कतिवटा छ। यदि यो छैन भने, यो लेख्नु हुन्न भने यहाँ तपाईले ECD information राख्नु भएको छैन भने तपाईको चाहिँ पालिका र तपाईको CEHRD को इमिस पोर्टलमा देखाउँदैन। त्यो अनिवार्य रूपले यो तपाईहरूले के गर्नुहोला, भर्नुहोला। अब यो स्कुल प्रोफाइल अपडेट कसरी गर्ने अलरेडी मैले भिडियो बनाइसकेको छु, आई कार्डमा पनि राखिदिएको छु र डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु, त्यहाँबाट तपाईहरूले हेर्नुहोला कसरी एड गर्ने भनेर। अब यति गरिसकेपछि तपाईहरूले जानुहोला यो टिचर स्टाफमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि फर्स्टमा आउँछ टिचर, पहिला टिचरमा तपाईहरूले क्लिक गर्नुहोला। अनि यहाँ लोड दिएको छ, यो लोडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ टिचरहरूको तपाईहरूको विवरण देखाउँछ, रिपोर्ट देखाउँछ। यसमा मिलाउनुहोला तपाईको विद्यालयमा भएको टिचरहरूको नेम यहाँ छ कि छैन। कहीँ कतै छुटेको छ भने तपाईहरूले यो एड न्यूमा गएर के गर्नुहोला, क्लिक गर्नुहोला। यदि कहीँ कतै गल्ती छ भने तपाईहरूले एक्सनमा गएर के गर्नुहोला, एडिट गर्नुहोला। अनि एडिट गरिसकेपछि तपाईहरूले पूर्ण रूपले एकचोटि फेरि मिलाइहाल्नुहोला। यदि ठिक छ भने ठिक छ, ठिक छैन भने यहाँबाट तपाईहरूले एड र एडिट चाहिँ गर्नुहोला। यो त भयो टिचरको। अब त्यसपछि तपाईहरूले यो स्टाफको पनि हेर्नुहोला। स्टाफमा क्लिक गर्नुहोला। यो स्टाफमा क्लिक गरेर लोडमा जानुहोला। लोडमा गइसकेपछि तपाईहरूको यहाँ स्टाफको देखाउँछ। स्टाफमा तपाईको विद्यालयको कास र एकाउन्टेन्ट पर्ने गर्दछ। यो एकाउन्टेन्ट र तपाईको कासको यहाँ विवरण यहाँ एड भएको हुनुपर्छ, छैन भने एड गर्नुहोला। एड न्यूमा गएर के गर्नुहोला, एड गर्नुहोला। केही सच्याउनु छ भने एक्सनमा गएर तपाईले एडिट गरेर सच्याउन सक्नुहुन्छ। अब यति भइसकेपछि लास्टमा तपाईहरूले जानुहोला, यहाँ एपोइन्टमेन्ट वाइज रिपोर्ट दिएको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ लोड दिएको छ, लोडमा तपाईहरू के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले हेर्नुहोला मैले अघि भनेको स्टेपहरू तपाईहरूले फलो गरिसकेपछि, पुरा गरिसकेपछि तपाईको यहाँ के गर्छ त सबै टिचर्सहरूको विवरण यहाँ चाहिँ देखाउँछ। त्यो तपाईहरूले यहाँ के गर्नुहोला, हेर्नुहोला। यसरी तपाईहरूले सबै मिलाउनुहोला। यदि कहीँ कतै यहाँ देखाइराखेको छैन भने तपाईको यहाँ देखाएन भने तपाईको पालिका र CEHRD को पोर्टलमा चाहिँ देखाउँदैन। त्यसैले यदि यहाँ देखाइराखेको छैन भने अघिको जुन स्टेपहरू मैले तपाईहरूलाई भने त्यहाँ तपाईहरूले एडिट र एड गर्नुहोला, अनि मात्र तपाईको यहाँ देखाउँछ।